राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले गरेको एक अन्तर्क्रियामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धित कानुन व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिका सभापति समेत रहनुभएकी सांसद निरुदेवी पालले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धित कानुन व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाब दिनुभयो।
हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयगत विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बन्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने धारणा राख्नुभयो।
शुक्रबार बिहान मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबु खैरेनीमा सडक भाँसिएको छ। अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले सडकको केही भाग भाँसिएको थियो। सडक
बालबालिकाको हकमा, ज्येष्ठ नागरिकको हकमा भए त्यसरी कुरा छुट्याएर ल्यायो भने चाहिँ यो यो विषयमा लाग्ने, यो यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कम्ती पनि अपाङ्ग भएको महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यहाँ जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ।
सत्तारूढ नेकपा माओवादीका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराउनुभयो। उहाँले यस्ता गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारबाही गर्नका लागि प्रशस्त कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो।
हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय एवं जन्म कैद त्योसम्मको व्यवस्था रहेछ। यो बलात्कार तथा गम्भीर प्रकृति यौनजन्य अपराध प्रमाणित भयो भने त्यो रहेछ। त्यसैले कानुनी प्रावधान प्रशस्त छ। अनि हदम्यादको जुन कुरा छ यो राखिनु हुँदैन। यस्तो गम्भीर प्रकृतिको जघन्य अपराधमा हदम्याद राख्ने कुरा चाहिँ बिल्कुल ठिक होइन। हरेक कोणबाट यहाँ व्याख्यात रूपमा सब आइसकेछ, मैले त्यो राखिनँ।
अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता राजु चापागाईले हदम्यादको तालचा लगाएर बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा राख्नुभएको थियो। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।